चु बढ्दो समय परिस्थिति अनुसार लिया मिजगो विभिन्न रोगर्बा शिकार तल खायो। च मध्ये अर्मला र्‍याले पोखरा धिं तैरी बोनम्यारो पीडित या सुनिता तमु।
मलाई चाहिँ यो बिरामी भएको चाहिँ 10-11 महिना भइसक्यो। यो बोन म्यारो प्रब्लम भएको चाहिँ। म चाहिँ म्यारिड हो, म विवाहित हो। तर चाहिँ म यस्तो बिरामी हुँदाखेरि मेरो घरबाट हेरेको छैन, जति पनि हेरेको छ मेरो माइतबाट अनि अरू सहयोगदाताहरूले मलाई हेरिराख्नु भएको छ।
तमुलाई सहयोग हस्तान्तरण लबै लागि चक्लोर्ना यारी विमला तमु, रोशन तमु निबे अन्य लिया व्यक्तित्व जगै उपस्थित बुल। चिचोरी उमेरेन बोनम्यारो पीडित तबा सुनिता तमुलाई करिब 11 महिना किरुन बोनम्यारो रोगर्बा लागि हप्तै रोजे 7-8 हजार लैरी लिया खर्च तौरे खरियो।
मेरो बोन म्यारो ट्रान्सप्लान्ट गर्नको लागि नर्मल ट्रान्सप्लान्ट भयो भने 13 लाख लाग्छ भनेको छ, तर त्योभन्दा अलि जटिल हुँदै गयो भने चाहिँ 30 लाख क्रस हुन्छ या 25 लाख क्रस हुन्छ भनेर डाक्टरले भन्नुभएको छ। त्यही भएर नै मैले मेरो फ्यामिलीले गर्न नसकेको कारणले नै मैले हजुरहरूसँग यसरी गुहार मागेको।
रसे आर्थिक स्थिति कमजोर मुबा कारणाले थबै उपचार खर्च जगो जुटेबा आखबा कारणाले उपचार खर्च बिया सामाजिक सञ्जाल मार्फदाइले विभिन्न दानवीर जगै उपचार लौरे खैयो।
आजभन्दा अगाडि लक्ष्मी दिदीको मार्फत याङ्जाकोटे दाजुभाइ दिदीबहिनी भाइ खलकबाट र साझा आमा समूहबाट मलाई 1,71,000 सहयोग भएको थियो। अहिले चाहिँ मलाई तमु टु युला संस्थाबाट लक्ष्मी दिदीकै मार्फतबाट मलाई अहिले 1,31,000 सहयोग भइरहेको छ।
मिति 2076 साल जेठ 31 गते दिनर तमु टु ह्युला समाज हङकङर्बा सदस्यले बोनम्यारो पीडित तमुलाई 1,31,000 बुइ विमला तमु निबे रोशन तमु संयुक्तर भिया हस्तान्तरण ललो।
र तमु टु ह्युलाको आमा बाबा छ्यामा दिदी बहिनी दाजुभाइ सबैलाई म हृदयबाट धेरै धन्यवाद दिन चाहन्छु। म तपाईँहरूको गुण कहिले बिर्सन सक्दिनँ। म सन्चो भएर आएर पनि धन्यवाद दिन सक्छु भन्ने आशा गरेको छु र तपाईँहरूको आशीर्वादले म सन्चो पनि हुन्छ होला। मलाई सबै दाजुभाइ दिदीबहिनी आमा छ्यामा आथे बाथे सबैले मलाई सहयोग गर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु।
छलिना अन्य विभिन्न सहयोग लबा सहयोगी दानवीर जगे मिजगो बिया रोशन तमुए खेरी सुनेलो।
मेरो कान्छी छोरीलाई अहिले यो बोनम्यारो भन्ने रोग अब कसैलाई थाहा थिएन। अहिले यस्तो रोगले यस्तो भयो। अहिले सबै दिदी बहिनी, मेरो छोरी छोरा, मेरो दाजुभाइ, मेरो आफन्त हामीले नचिने पनि तपाईँहरूले यत्रो यत्रो पैसा सहयोग गर्नुभएछ। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु र मेरो आशिकले तपाईँहरूलाई अझै त्यहाँभन्दा पनि सबैलाई सहयोग गर्ने अझै पनि मौका पाओ तपाईँहरूलाई।
सहयोगदाताहरू सम्पूर्णलाई म फेरि पनि हृदयबाट नै धन्यवाद दिन चाहन्छु। मलाई अझै पनि बाँच्ने रहर छ। म चाहिँ 27 वर्षको भएको छु। यो भिडियो हेरेर सेयर गरिदिएर सहयोग गरिदिनु हुने भन्ने म अनुरोध गर्दछु।